पाताल पसेपछिको पहिलो दिन। सन् 1975 को फरवरी 16 तारिक आइतबारका दिन बिहान म उठ्दा 8 बजिसकेको रहेछ। माथिल्लो तलाको स्नानागारमा नुहाएर तमतयार भई तल झर्दा जो, जोयान, जोयानकी आमा श्रीमती मेबल बायर्स र जोको कान्छो छोरो एड प्रभात भोजनका लागि मलाई पर्खिरहेका रहेछन्। प्रभात भोजन कक्षमा झुरुम्म 6 जना टेबलको वरिपरि बसेपछि प्यानकेक भन्ने विशेष वस्तुको भोजन गरियो। अमेरिकामा आइतबार बिहान खाने विशिष्ट भोजन यही प्यानकेक मानिँदो रहेछ। कुखुराका फुल र दुधसित पिठो फिटी बनाएको च्याप्टे रोटीमा नौनी वा मह वा गुलियो च्यात्च्याते रस स्यालाल्ल खनाई खानुपर्दो रहेछ। असाध्यै स्वादिष्ट हुँदो रहेछ। श्रीमती बायर्स भोजनपछि आफ्नो धार्मिक आस्था अनुसारको गिर्जाघरमा प्रार्थना गर्न गए पनि जो र जोयान गएनन्। उनीहरू क्वेकर रहेछन्। क्वेकरलाई मित्र समाज पनि भनिँदो रहेछ। क्राइस्टलाई नै माने पनि उनीहरू गिर्जाघरको तडक भडक र रीतिरिवाजलाई अनावश्यक र खर्चिलो मान्दा रहेछन्। मित्र समाजमा पुरोहित हुँदो रहेनछ। सदस्यले सामाजिक सेवाका कार्यमा आफूलाई लगाउनु पर्दो रहेछ। हरेक आइतबारको मध्याह्न पछिको समयमा सेवा कार्यको रूपरेखा तयार पार्न र काम बाँड्न एउटा साधारण कक्षमा उनीहरू भेला भएर छलफल गर्दा रहेछन्। जोले घरमा आफू सकुशल अमेरिका आइपुगेको खबर पठाउने सल्लाहका साथै दुई वायुपत्रहरू दिएकाले बालाई इलामको फिक्कलमा र शान्तालाई काठमाडौँको जमलमा चिठी लेखे। त्यसपछि दिनभरि सुतेर थकाइ मारी समय बिताउने विचार थियो, तर जोले मलाई घुमाइदिन वेद प्रकाश उप्रेती गाडी लिएर आउने भनेकाले मन नलागी नलागी म बैठकमा पर्खेर बसेँ। म त्यसै लोलाइरहेको थिएँ। हठात एकजना सिकुटे सिकुटे मान्छे सरासर म प्रकाश, तारानाथजी तपाईँ नै होइन भन्न आइपुग्दा झसङ्ग भएँ। निन्द्रा र थकाइले गर्दा हो वा अप्रत्याशित सम्बोधित हुनुपर्दा हो, ती सज्जनका भनाइको मैले फेद टुप्पो लगाउन सकिनँ। हामी नेपालीहरू पहिलोचोटि भेट्दा या त नमस्ते गर्छौँ या हात मिलाउँछौँ र परिचय दिँदा पनि पुरा नाउँ भन्छौँ। म जोको खबर अनुसार वेदप्रकाश उप्रेती भन्ने नेपालीलाई पर्खिरहेको थिएँ। उहाँलाई PhD हुनै लागिसकेका, अमेरिकामा खली खाइसकेका र राम्रो सुट टाई जकेका आकर्षक व्यक्तित्वको रूपमा कल्पना गरेर बसिरहेको थिएँ। तर झन् प्रकाश भन्ने अर्का नेपाली व्यक्ति पनि त्यहाँ रहेछन् भन्ने थाहा पाएर मलाई खुसी लाग्यो। खुसीले म केही शब्द प्रकट गर्नै लागेको थिएँ, उहाँ पड्किहाल्नुभयो, हिँडोस् न हौ, हामी त घुम्न पो हिँड्या त, तपाईँलाई घुमाउन लाने, अमेरिकामा त जे पनि झटाझट पो गर्नुपर्छ त। वेद प्रकाश उप्रेतीलाई सके फुर्सद भएनछ र उहाँको साटो यिनै प्रकाश भन्ने व्यक्ति पो मलाई घुमाउन लाँदै रहेछन् भन्दा नि सात समुद्र पारी 14,000 माइल काटेर पाताल आइपुगेको म असहाय मान्छेलाई नेपालीकै नाताले ममत्व देखाउँदैछन् भने किन पछि नलाग्ने भनेर म पनि ठुलो कोट भिरी घरबाट बाहिर निस्केँ। बाहिर कलेजी रङको गाडीभित्र पछाडिपट्टिको आसनमा एक महिला बसेकी रहेछिन्। म नजिकै पुगेपछि तिनतिर सङ्केत गर्दै मसित मेरी श्रीमती तारा र मतिर देखाउँदै तारानाथ भनेको उहाँ नै हो तारा भनेर आफ्नी पत्नीसित प्रकाशले भन्नुभयो। मलाई अघिल्लो आसनमा बसाएपछि गाडी म्याडिसनका सडकहरू चिर्दै हुइकियो। आधा माइल जतिपछि एकजना नेपालीका लागि गाडी रोकियो। यिनको नाउँ अनिल हो, यी मेरा साला हुन्, गाडी चालकले भन्नुभयो। अनिलले गाडी चालकसित सोध्नुभयो, अनि आज शर्माजीलाई कहाँ कहाँ घुमाउन लाने त वेद दाई? हिलडेल, वेस्ट टाउन र वेस्टगेट जाने, इगलमा ग्रोसरी पनि किन्नु छ। अनिलले प्रकाश भन्ने व्यक्तिलाई वेद दाई भनेर सम्बोधन गर्दा म छक्क परेर मैले सोधेँ, होइन तपाईँको नाउँ त प्रकाश होइन र? उहाँले त वेद दाई भन्नुभयो नि। हो, मेरो पुरा नाउँ वेद प्रकाश उप्रेती हो, म आठराईको त हुँ नि। तपाईँका लेखहरू उहिले भारतीमा छापिँदा हामी चाख मानेर पढ्थ्यौँ, अमेरिकामा आएर परिचय हुनुपर्ने रहेछ। त्यसो भए उहाँ नै वेद प्रकाश उप्रेती हुनुहुँदो रहेछ र उहाँकी श्रीमतीको नाउँ पनि नयनतारा रहेछ। तर कुन्नी किन हो उहाँहरू दुवै आफ्ना अघिल्ला नाउँलाई नरुचाएर बीचका नाउँलाई पो बढी महत्त्व दिई मन पराउनु हुँदो रहेछ। अमेरिकालीहरू चिनारी हुने बित्तिकै पहिलो नाउँले बोलाउन थालिहाल्छन्, तर हामी नेपालीहरू चाहिँ ज्यादै परिचित र नजिककालाई पनि पहिलो नाउँले मात्र वा पछिल्लो नाउँले मात्र पनि सम्बोधन गर्छौँ। पुरा नाउँ बराबर प्रयोग गरे पनि बीचको नाउँ मात्र भन्ने चलन नेपाल र अमेरिका दुवै ठाउँमा छैन। अमेरिकामा त झन् अघिल्लो र पछिल्लो नाम मात्र लेखी बीचको नाउँको अक्षर मात्र लेख्ने चलन छ। यस्तो दुवै ठाउँ नचलेको चलनलाई उहाँहरू जस्ता दुवै ठाउँलाई पचाइसकेका व्यक्तिले अँगालेको देख्दा अप्ठ्यारो जस्तो लागे पनि मैले आश्चर्य प्रकट गर्नु अशिष्टता हुने हुनाले म चुपै लागेँ। फेरि उहाँहरूको व्यक्तिगत विषयमा मैले जान्ने भएर प्रश्न सोध्नु पनि अनुचितै हुन्थ्यो। नाउँ जेसुकै रुचाए पनि र जतिसुकै हडबड प्रियता देखाए पनि वेद प्रकाश रमाइला मान्छे हुनुहुँदो रहेछ। मैले सोधेँ, तपाईँको पढाइ त पुरा भइसक्यो भन्ने मैले काठमाडौँमै सुनेको थिएँ, अचेल के काम गर्दै हुनुहुन्छ नि? उहाँले हाँस्दै भन्नुभयो, स्वास्नीको कमाइ खाइरहेको छु, के गर्थेँ? पढाइ सकियो भन्नु कि अल्झेको छु भन्नु, अप्ठ्यारोमा पो परेको छु म त शर्माजी। कस्तो अप्ठ्यारो? तपाईँले जान हिचककलाई चिन्नुभएको छैन होला। मेरो मुख्य प्रोफेसर त्यही हो। त्यसले मलाई झुलाइराखेको छ। महाप्रबन्धमा सम्पूर्ण परीक्षकहरूसहित उसको सही परिसके तापनि महाप्रबन्धको 600 शब्दभित्र लेखेर बुझाउनु पर्ने सार हुन्छ नि, त्यसमा सही नगरी आफैसित लिएर नेपाल गइदियो। उहाँबाट कति चिठी लेखेर अनुरोध गर्दा पनि पठाइदिएको छैन। साह्रै पेल्यो, उहाँले खुइय गर्नुभयो। के त्यसरी मुख्य प्रोफेसरले सारमा सही नगर्दा पिएचडीको उपाधि नै बिग्रन सक्छ र? बिगार्न त त्यसका बाबुको पनि पिताम चल्दैन, तर हन्दर खुवाएर यी यसरी लम्बाइदिन सक्छ। नयनताराले पछाडिबाट व्याख्या गर्नुभयो। बिगार्न किन सक्दैन भने नि शर्माजी, उसले मूल प्रबन्धलाई स्वीकार गरेर सही गरिसकेको छ र त्यसलाई सारमा पनि अब उसले नियमले सही गर्नुपर्छ। तर मान्छे अलिक त्यस्तै त्यस्तै खालको हो त्यो किच्चक। साँच्ची यहाँ आउने तपाईँ हुनुहुँदो रहेछ। कृष्ण प्रधानको भाग हडप गर्न एउटा बाहुन आउँदैछ, कसले मगाएको हो, तुरन्त जवाब दिनु भनेर नेपालबाट हिचककले यहाँ उसको छात्र बाब डार्किनालीलाई तार गरेको थियो, वेद प्रकाशले सुनाउनु भयो। हिचकक किच्चक मात्र नभएर हरिफ रहेछ भन्ने कुरो मेरो मनमा स्पष्ट भयो। त्यति मात्र होइन, अमेरिकामा डोरिथी मिलर र जो एल्डर जस्ता देवतै देवता नभएर जान कंकल, देवतै देवता नभएर जन कंकल र जान हिचकक जस्ता राक्षसहरू पनि हुँदा रहेछन् र जहाँ पुगे पनि यस मनुष्य समाजमा फुकेर पाइला सार्नुपर्ने रहेछ भन्ने मलाई ज्ञान भयो। कृष्ण प्रधान बाहेक अरू को को नेपाली छन् त यहाँ, मैले सोधेँ। सयौँ गाडीहरू छड्के पारेर लहरै रोकिएको आँगनमा एक ठाउँ त्यसरी नै छड्के पारेर रोकिएपछि त्यहाँबाट ओर्लिएर ठीमा सिउ सिउ काम्दै घरभित्र पस्न लाग्दा वेद प्रकाशले भन्नुभयो, मेरो परिवारमा हामी दुई बाहेक छोरी गीता, छोरो कौशल, सालो अनिल कुमार शर्मा र साली तारिणी शर्मा पनि यहीँ छन्। अर्का नेपाली शुक्लाजी पनि इगल हाइट्समै हुनुहुन्छ। उहाँले दायान भन्ने अमेरिकाली महिलालाई बिहे गर्नुभएको छ। त्यति नै हुन्। प्रधानको परिवारमा कति छन् नि? यहाँ आइपुगेकामा उनकी श्रीमती विष्णु, एउटा छोरो र एउटी छोरी। हामी गिम्बल भन्ने फराकिलो विशाल दोकानभित्र सिएका लुगा रिङ्गै सजाएर राखेको उज्यालोमा पस्यौँ। 3 तला रहेछन्। माथिल्लो र तल्लो तलामा बग्ने भर्याङबाट जान सकिँदो रहेछ। तल्ला तल्लामा सस्ता मूल्यका सामान हुनाले सरासर त्यतैतिर दायाँ बायाँ नहेरी उप्रेतीहरू लागेकाले म पनि ओह्रालिएँ। लोग्ने मान्छेका लुगाहरूको फाँटमा पेन्ट्सहरू हेर्दा मलाई ठिक्क हुने $8 जतिमा एउटा भेटियो र लगाएर हेरी म त्यसलाई किन्न आँट्दै थिएँ। वेदप्रकाश उप्रेतीले रोक्दै भन्नुभयो, यसरी महँगा लुगा किन्न थाल्नुभयो भने केहीले पनि पुग्दैन। हामी नेपाली त सेलमा पो किन्नुपर्छ त। यस्ता नाथे पेन्ट $1 सम्ममा जति पनि पाइन्छ। त्यसै पनि हामी सस्ता सामानको क्षेत्रमा थियौँ, त्यही माथि अझै सस्ता सामान पाइन्छन् भनी अनुभवीले भनेको सुन्दा छक्क पर्दै म उहाँको पछि लागेँ। हिलडेलको दोकान केन्द्र लामो परेर लहरै दोकानहरू भएको रहेछ। ढोका खोलेर भित्र बरन्डामा पस्ने बित्तिकै न्यानो पारिएको हुँदो रहेछ। बरन्डामा रिङ्गै गलैँचा ओछ्याएको हुनाले भुइँ पनि न्यानो, नरम र रमाइलो लाग्दो रहेछ। त्यस बरन्डालाई हरेक दोकानका साथै थुनेर राखेका ढोका उगारी भित्र पसेपछि मालसामान सजाएर राखेका ठाउँमा पुगिँदो रहेछ। मालसामान मिलाएर राखिएका हुँदा रहेछन् र आफूलाई जुन मनपर्छ आफै छानेर पैसा बुझ्ने ठाउँमा आफै लगी किन्नु पर्दो रहेछ। विक्रेताले मूल्य यन्त्रमा दाम हानेर रसिद निकालेपछि पैसा बुझी कागतको झोलामा हालेर सामान दिई धन्यवाद भन्दा रहेछन्। हिलडेलमा सबैभन्दा ठुलो दोकान गिम्बलकै रहेछ र त्यसभित्र तल्लो तलामा 5 मिनेट घुमेर अमेरिकावासी नेपाली मित्रहरू गुरुरुरु गाडी भए ठाउँतिर हिउँमा थुकथुकिँदै निक्लेपछि केही हेर्न नपाएकामा चुकचुकाउँदै म पनि निक्लेँ। त्यसपछि न्यानो गाडी हिममय छातीको कालो धर्कालाई चिर्दै पश्चिम लाग्यो। अलिक खुल्ला ठाउँ पुगेपछि वेस्ट टाउन पुगेछ। त्यहाँ पनि छड्के पारे गाडीहरूको समूहमा गाडी थामेपछि ढोका उगारेर भित्र पस्यो। यो स्थान मलाई अत्यन्त रमणीय लाग्यो। यहाँ दोकानहरू पनि धेरै थिए र विशाल थिए। मान्छेहरू पनि स्याउँ स्याउँदी सलबलाइरहेका थिए। चारैतिर थुनेर बनाएको यस बजारमा बरन्डा त बीचमा पो थियो र बरन्डामा दुवैतिर दोकानहरू थिए। बाहिर त्यस्तो थिइथ्यो, तर भित्र ताताको व्यवस्था हुनाले कोट फुकालेर मान्छेहरू रमाइलो मानी घुमिरहेका थिए। भित्रभित्रै अनेक सुन्दर फोहोराहरू छलछलाइरहेका थिए। हरिया बाक्ला बाक्ला पात भएका बर बिरुवाहरूले सुन्दरता छरिरहेका थिए र दोकानका ढोकामाथि सजाएका बिजुलीका रङ्गी बिरङ्गी अक्षरहरूले तिरिमिरी पारिरहेका थिए। जीवन त्यहीँ थियो, मादकता त्यहीँ थियो र न्यानोपना त्यहीँ थियो। यत्तिका दिनका थकाइ, निन्द्रा र दूर यात्राको आवासबाट हुने अप्ठ्यारालाई केही मात्रामा भए पनि हटाई यस दृष्टिले मलाई निकै प्रफुल्लित तुल्याउँदै थियो, लोल्याउँदै थियो। तर खडबड प्रिय वेद प्रकाश उप्रेतीले बाख्राको पुच्छर खानुभएको रहेछ, चाँडै फर्कनु पर्ने उर्दी सुनाइहाल्नुभयो। कुनै ठाउँमा पनि शान्तिको सास फेरेर आँखालाई तृप्त पार्न पाइनँ मैले, न सुत्न पाएँ मैले, न भनेको कुरो किन्नै पाएँ मैले, न मेरा गोडा जता बग्छन् त्यतै लम्कन नै पाएँ मैले। बरु हैरानी पाएँ मैले, थकाइ पाएँ र मैले दुर्दान्त भोकको झ्वालो नै पाएँ मैले। आफ्नै सामान किन्ने उद्देश्यले, आफ्नै भावनालाई धाप दिने उद्देश्यले र आफ्नै स्वार्थलाई सर्वोपरि राख्ने उद्देश्यले उप्रेती परिवार घुम्न निक्लेको भए म निन्द्रा, थकाइ र दूर यात्राबाट अधमरिएका जीवनलाई घुमाउँछु भनेर तम्सनु नै किन पर्थ्यो भन्ने कुरो केही पनि मगजमा घुसाउनै पाइनँ मैले। यस्तै मलाई भोकले सकस पार्न थाल्यो। यस्तो जानेको भए बिहानको भोजन त तन्नसित गर्ने थिएँ। अमेरिकामा दिउँसो पनि भोजन गर्नु परिहाल्छ भन्ने विचारले मैले बिहान हलुको भोजन गरेको थिएँ। उप्रेतीहरूको भने कुनै समर यात्रामा अविरल मार्च गरिरहेको पल्टनको जस्तो फटाफट हिँड्नु बाहेक अरू कुनै सार्थक उद्देश्य त्यहाँ देखा परेन। केही कुरा लिउँ भने फेरि फेरि आइहालिन्छ, त्यो अलिक महँगो पनि छ, यहाँ जे पनि हामीले सेलमा किन्नुपर्छ भनेर उप्रेती अर्कोतिर लम्किहाल्नुहुन्छ। पशुपतिनाथ बाबाले नै पाताल भसाए मलाई। उनै यहाँ आइपुगेर पनि झिँगै धपा भन्छन् भने धपाउँछु भनेर म पनि बुङचुङ बुङचुङ लागेँ उप्रेती परिवारको पछि पछि। तर आन्द्रा बटारिएर हुरुक्कै हुन लागेपछि सारा शिष्टतालाई एकातिर पन्साएर मैले कुरो घुमाएँ। यहाँहरूलाई भोक लागेन? वेदप्रकाशले कुरो बुझ्नु भएन। यति चाँडै के भोक लाग्नु नि, बिहान ढिलो ब्रेकफास्ट खाएको, अब एकैचोटि चाँडै तन्न डिनर खानुपर्छ। साँच्ची तपाईँले पनि आज हाम्रैमा खाना खाने व्यवस्था छ, एल्डरहरूलाई भनिसकेको छु। होइन, यता कतै चमेना घर भए अलिकति च्वास्स खाजा खानुहुन्थ्यो, चियासँग भए पनि एक चुस्की लिन पाए, मैले स्पष्ट पारेँ। यहाँ नजिकै भोजनालय पनि छैनन्, फेरि यहाँ त महँगो पो हुन्छ त हौ, त्यसरी बाहिर खाएर पनि साध्य हुन्छ र? अब चाँडै डेरैमा पुगेर चिया बियर खाउँला। अँ, बरु तपाईँका जुत्तालाई हिउँबाट बचाउन जुत्तामाथि लगाउने रबरका बुट किन्न जाउँ भन्दै मेरो अनुरोधलाई हावामा उडाएर उप्रेती योस्ट भन्ने दोकानभित्र पस्नुभयो। त्यहाँ $1मा बल्ल तल्ल जुत्तामाथि छिराउन सकिने रबरका बुट किनेपछि मैले थ्रिफ्ट ड्रग स्टोरमा पसी $3 जतिमा दारी काट्ने सामान आदि किनेँ र हामी पूर्वतर्फ हुइकेपछि वेस्ट गेट पुग्यो। त्यहाँ इगल भन्ने ग्रोसरी स्टोर अर्थात् खानेकुरा बेच्ने दोकान पनि रहेछ। म्याडिसन नगर त प्रशस्तै फैलिएको रहेछ, राम्रो लाग्यो मलाई त। प्याच्च के भन्नु के भन्नु भएर मेरो मुखबाट फुस्किएछ। कहाँ र शर्माजी, हामी त गाउँमा पो बसेका छौँ त। इगल हाइट्स गाउँै हो र हामी घुम्दै गरेको पनि गाउँै हो। यी पसलहरू सबै म्याडिसन बाहिर गाउँका पसलहरू हुन्, वेदप्रकाशले व्याख्या गर्नुभयो। अचेल अमेरिकामा धेरैजसो दोकान केन्द्रहरू सहर केन्द्रमा प्रशस्त गाडीहरू रोकेर राख्न नपाइने हुनाले सहरदेखि बाहिर खुल्ला ठाउँमा जति पनि गाडी अटाउने ठाउँ रोजी बनाइएका हुन्छन् भन्ने मलाई थाहा थियो, तर मैले शिष्टतावश सोध्नै पर्यो, सहरमा पसल छैनन् त? सहर घुमाउँछु भन्नुभएको होइन र? इगलमा उप्रेतीहरूले हप्ताभरिको सौदा गरेपछि 3:30 बजीतिर भोक प्यास र निन्द्राले पानीको चुटाइमा लुत्रुक्क परेको बाघ जस्तो म मरेको बिरालो काखी च्यापेर थिमीको उकालो हिँड्न बाध्य भुच्चुक जस्तै भएर वेदप्रकाश र उहाँका सालाका गफमा भक्तले पुराणमा झैँ वाल्ल पर्दै उहाँहरूको डेराभित्र लोथ्र्याक लोथ्र्याक पस्न पुगे। इगल हाइट्स भन्ने डेराहरूको समूह विश्वविद्यालयको मूल स्थानदेखि 1.5-2 माइल पश्चिममा छ। यो विवाहित विद्यार्थीहरूका लागि निर्मित 9 समूहमा विभाजित छ। उप्रेतीहरूको डेरा त्यस्ता 7औं समूहमा रहेछ। उहाँहरूको 703 आई नम्बरको डेरा तल्लो तलामा रहेछ, जहाँ 2 सुत्ने कोठा, एक स्नान शौचालय र एक बैठक भान्सा कोठा रहेछ। भोकले लखतरान तारानाथले एक बियर पायो। टिभीमा भुलिन खोज्दै बिचौरो इलामे ज्यान निन्द्रा र थकाइले झुपझुप भयो। एक जुग बितेपछि भात खाएको र अनिल कुमार शर्माले गाडीमा प्याकेज गरेर बेलुका जोका पुर्याइदिएकोसम्म उसलाई कता कता सम्झना छ।